जस्तै अङ्ग्रेजहरूले भारत तपाईँको चाहिँ निर्माण गरिदियो अथवा भारत तपाईँको चाहिँ सिङ्गो भारत बनाइदियो क्या त्यहाँनिर, होइन?
सिङ्गो भारत बनायो,
सिङ्गो भारत बनाइदिइरहँदाखेरि आज तपाईँको चाहिँ अङ्ग्रेजको नाउँमा चाहिँ तपाईँको चाहिँ भारतमा बिदा दिन्छ त? भन्नुहोस् त, दिँदैन नि।
दिँदैन।
अनि तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ त्यस्तो तपाईँको चाहिँ हाम्रो हत्या भएको दिन, हाम्रो पुर्खाको नाक कान घाँट काटेको दिन, हाम्रो संस्कार संस्कृति लुटेको दिन, अनि हाम्रो भूमिहरू मिचेको दिन हामी यहाँ चाहिँ तपाईँको चाहिँ उसले राष्ट्रिय एकीकरणको पिता भन्दै मान्दै यहाँ चाहिँ सार्वजनिक बिदा गर्नु मिल्छ? हामीलाई दुःख लाग्छ। पृथ्वीनारायण शाह नालायक, जसले तपाईँको चाहिँ हाम्रो भूमि लुटे, जसले हाम्रो भूमि अतिक्रमण गरे, त्यसले राष्ट्रको पिता भनेर यो दलाल तपाईँको जातिबाजी एकल धार्मिक राज्य व्यवस्थाको शासकहरूले आज पृथ्वीनारायण शाहको गुणगान गर्दाखेरि हामीलाई दुःख लाग्छ। र त्यो यो राष्ट्रको दुर्भाग्य पनि हो, त्यो दुर्भाग्य पनि हो। किन भन्दाखेरि हामीले भनिरहेका छौँ यति राष्ट्रको शासकले पिता मान्ने हो भने ल मानौँ नै, ल पृथ्वीनारायण शाहलाई मान्नै परे पनि हामीले 5औं 6 नम्बरमा मान्नुपर्छ भनेको छ, होइन?
एक नम्बरमा चाहिँ कसलाई मान्ने त त्यसो?
एक नम्बरमा तपाईँको यलम्बर मानौँ, नेपालको पहिलो राजा बनाएको छ, होइन? त्यस पछाडि तपाईँको चाहिँ यलम्बरदेखि तपाईँको अन्तिम राजा गस्ती छ, अरू त्यो बिचको चाहिँ तपाईँको 32 पुस्ताको पिरियड छ। अनि त्यसमध्ये फेरि त्यस पछाडि आएर तपाईँको चाहिँ मल्ल राजाहरू छन्, मल्लकालीनको चाहिँ तपाईँको चाहिँ उहरू छन्, अब गोर्खाको तपाईँको घले राजाहरू छन्, होइन? रिन्छेन ग्याल्छेन राजाहरू छन्, अब तामाङ राजाहरू, त्योभन्दा पछि त भने अब सेन राजा छ, बलिहाङ छन्, होइन?
तामाङ राजाहरू होइन,
त्योभन्दा पछि हो नि पृथ्वीनारायण शाह त हिजो अस्ति भर्खरको हो, होइन?
तर तपाईँले यो कुरा एकदम आधिकारिक
अब तपाईँ सुन, पृथ्वीनारायण शाह त तपाईँको त 20औं 25औं नम्बरमा पर्छ होला, पछि कान्छोतिर राखौँ उसलाई त, होइन? कान्छोतिर राखे पनि हुन्छ है, नेपाली एकीकरणको पिताको लागि कान्छोतिर 25औं 30औं नम्बर राखौँ मान्नै पऱ्यो भने।
मान्नै परे पनि
हामीले हिजो पनि भन्दा आएका छौँ, पृथ्वीनारायण शाहको नाममा अथवा पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने कारणहरू के छ त?
एकीकरणकर्ता भनेको छन्।
अब तपाईँलाई म के भन्छु भने पृथ्वीनारायण शाह एकीकरणको चाहिँ पिता होइन, अतिक्रमणवादी हो, अतिक्रमणकारी हो, यो हत्यारा हो। हत्याराको नाउँमा चाहिँ यहाँ बिदा दिएर हुन्छ? यहाँ चाहिँ देश विकास गर्नु, देश विकासको बाटोमा लाग्नको एक दिन भए पनि यहाँ चाहिँ समृद्धिको चाहिँ बाधक बनाएर हुन्छ?
कसरी समृद्धिको बाधक भयो?
तपाईँ एक दिन बिदा हुँदाखेरि सोध्नुहोस् त, डाटा हेर्नुहोस् त, कति यहाँ तपाईँको चाहिँ राष्ट्रमा घाटा हुन्छ, कति उन्नति प्रगतिमा देश विकासमा बाधक हुन्छ, बाधा हुन्छ, त्यो हेर्नु पर्दैन। र अर्को नम्बरमा हामीले भनिरहेको छौँ पृथ्वीनारायण शाह कुनै पनि हालतमा हामी राष्ट्रिय एकीकरणको पिता मान्न सक्दैनौँ। त्यसको विभिन्न कारणहरू छन्। मान्नै परे पनि तपाईँको चाहिँ त्यत्रो 20औं 30औं र 50औं राजाको नाम बिदा दिएर यहाँ हुन्छ? 365 दिनमा चाहिँ 50 दिन बिदा गरेर यहाँ के हुन्छ? के हुन्छ हालत? राज्य चल्छ? अब यो प्रगतिशील छ क्या, जसले हाम्रो समय खाइदिन्छ, जसले तपाईँ र मेरो धन सम्पत्ति खाइदिन्छ, होइन, जसले तपाईँ र मेरो दिमाग भुटिदिन्छ, जसले तपाईँ र मलाई जिन्दगीभरि गुलाम बनाएर हामीलाई बर्बाद पारिदिन्छ।
प्रगतिशील बाहुन छ, दिमाग भुटिदिन्छ होइन।
अब जोगिनु पनि योसँग पुरातन के भन्छ प्रगतिशीलवादी छ क्या। तर हामीसँग सचेत हुनुपर्छ। र आम तपाईँको चाहिँ अघि नै मैले भने यो देश कसैले विकास गर्नुपर्छ, यो देशको माया कसैले छ भन्छ भने त्यो त कि त त्यो भूमिपुत्र हो, कि त त्यो तपाईँको चाहिँ अरूले भन्छ भने भरम हो।
भ्रम।
यति कुरो चाहिँ हामी स्पष्ट हुनुपर्छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका सङ्घीय सदस्य साथै मूल प्रचार प्रचार विभागका प्रमुख आर्यन मङ्गोल हामीसँग हुनुहुन्छ। हजुरलाई एकदम स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समयमा सरकारले फेरि एउटा विवादात्मक काम गरेको छ, त्यो पौष 27 गते पृथ्वी जयन्तीको दिन चाहिँ बिदा दिने हिजो भर्खर सरकारले त्यो निर्णय गरेको छ। तपाईँहरूको धारणा के छ?
अब जुन किसिमको यो लोकतान्त्रिक राज्य व्यवस्था भनिरहँदाखेरि, होइन, अहिले चाहिँ लोकतान्त्रिक प्रणाली अथवा लोकतान्त्रिक सिस्टम भनिरहँदाखेरि तानाशाहीको नाममा जुन किसिमले राज्यले बिदा स्वीकृति गराएको छ अरू देशैभरि बिदा दिएको छ, सार्वजनिक बिदाहरू चाहिँ दिएको छ, यो टोटल्ली यो तपाईँको चाहिँ लोकतान्त्रिक विधि विधानभन्दा विपरीत हो। र अर्को नम्बरमा हाम्रो सङ्गठन धारणा के हो भन्दाखेरि हामीले हिजो पनि भन्दा आएका छौँ, पृथ्वीनारायण शाहको नाममा अथवा पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने कारणहरू के छ त?
एकीकरणकर्ता भनेको छन्।
अब तपाईँलाई म के भन्छु भने पृथ्वीनारायण शाह एकीकरणको चाहिँ पिता होइन, अतिक्रमणवादी हो, अतिक्रमणकारी हो, यो हत्यारा हो। हत्याराको नाउँमा चाहिँ यहाँ बिदा दिएर हुन्छ? यहाँ चाहिँ देश विकास गर्नु, देश विकासको बाटोमा लाग्नको एक दिन भए पनि यहाँ चाहिँ समृद्धिको चाहिँ बाधक बनाएर हुन्छ?
कसरी समृद्धिको बाधक भयो?
तपाईँ एक दिन बिदा हुँदाखेरि सोध्नुहोस् त, डाटा हेर्नुहोस् त, कति यहाँ तपाईँको चाहिँ राष्ट्रमा घाटा हुन्छ, कति उन्नति प्रगतिमा देश विकासमा बाधा हुन्छ, त्यो हेर्नु पर्दैन। र अर्को नम्बरमा हामीले भनिरहेको छौँ पृथ्वीनारायण शाह कुनै पनि हालतमा हामी राष्ट्रिय एकीकरणको पिता हामी मान्न सक्दैनौँ। त्यसका विभिन्न कारणहरू छन्। हामीले कारणहरू पनि अन्य विगत दिनमा हामीले पेस गर्दा आइरहेको छौँ, हामीले पेस गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई राष्ट्रको एकीकरण पिता मान्नु भनेको सरासर हामी मूलवासी मङ्गोलहरूको हिजो हाम्रो अधिकार हनन भएको र हामीमाथि भएको चाहिँ हेपो थिचोको दिनलाई चाहिँ यिनीहरूले उत्सव मनाउनु, त्यो भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई अथवा पृथ्वी जयन्तीमा बिदा दिनु हुँदैन। र दिने यति राज्यले यो दिइरहन्छ भने यसको भोलि गएर यसको नतिजा राम्रो आउँदैन।
त्यसो हो भने पृथ्वीनारायण शाहको जुन जन्म जयन्तीमा एकीकरणको पिता जुन अहिले राजावादीले भनिरहँदाखेरि तपाईँहरूले चाहिँ खास केमा समस्या भएको त भन्नु त?
अब हामीले यस्तो भनिरहेको छौँ, सुन्नु सुन्नु, समस्या कहाँनिर हो भन्दाखेरि एक नम्बरमा हत्या हिंसा गरेर एकीकरणको पिता मान्न पाइँदैन।
समस्या कहाँ?
जस्तै तपाईँलाई म अलिकति सुन्नु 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 इतिहासको कुरा त तपाईँले म इतिहास पनि छर्लङ्ग पार्नु नमान्नुको ऐतिहासिक कारणहरू पनि छ, त्यतिर पनि म जाउँला।
होइन, विगतको इतिहास हेर्दाखेरि
तर तपाईँलाई म वर्तमान समयमा त के उदाहरण दिन्छु भने जस्तै पृथ्वी जयन्तीमा बिदा दिने क्रम, जस्तै तपाईँको हिटलरले, जस्तै तपाईँको जर्मनमा होइन, जर्मनमा तपाईँको पहिलो विश्वयुद्धबाट जर्मन हारिसकेपछि दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि त्यहाँ कैयौँ तपाईँको 60 लाख बेरोजगार मान्छे थियो भन्छ क्या होइन। र तपाईँको चाहिँ 1 लाखभन्दा बढी त्यहाँ सेना राख्न मिल्दैन थियो र अरबौँ रुपियाँ तपाईँको चाहिँ वैदेशिक ऋण थियो होइन। विदेशले तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ वर्ष ऋण बुझाउनु पर्थ्यो। अनि त्यहाँको कैयौँ विद्वानहरूले के भन्थ्यो भने अब जर्मन 100 वर्षपछि पर्ने भयो, खत्तम भयो भनेर त्यहाँ भनिरहँदाखेरि होइन, अब 100 वर्ष हजारौँ वर्ष चाहिँ अब तपाईँ जर्मन पछि पर्छ भनेर त्यहाँको विद्वानहरूले, नेताहरूले, तपाईँको विभिन्न चाहिँ विद्वानहरूले भनिरहँदाखेरि तपाईँको चाहिँ हिटलरले चाहिँ 15-16 वर्षमा 15 वर्षमा सत्ता हातमा लियो।
1000 वर्ष
त्यसको 2-4 वर्षमा चाहिँ पुरै तपाईँको देश कायम बनाइदियो होइन। देश पुरै उसले चाहिँ तपाईँको त्यहाँ 60 लाख रोजगार दियो होइन। अनि तपाईँको उसको देश अरू देशले उसले जुन जुन तरिकाले उसको देशले हेपिएको थियो नि, अब तपाईँको उसको देशले जसरी उसले हेपिरहेको थियो अन्य देश मुलुकहरूले, त्यो मुलुकबाट उसले स्वतन्त्र बनायो। आज यो मुलुकसँग ट्याकल गर्ने बनायो। तर आज तपाईँको त्यहाँ अब संसारले आज तपाईँको चाहिँ हिटलरले के भन्छ, तानाशाहीको प्रतीकको रूपमा लिन्छ हो कि त्यहाँ तपाईँ जर्मन आज बिदा उसले दिँदैन, दिन्छ दिँदैन नि त होइन।
दिँदैन,
जस्तै तपाईँको अर्को कुरो म छिमेकी भारतको उदाहरण दिन्छु। जस्तै अङ्ग्रेजहरूले भारत तपाईँको चाहिँ निर्माण गरिदियो अथवा भारत तपाईँको चाहिँ सिङ्गो भारत बनाइदियो क्या त्यहाँनिर होइन।
सिङ्गो भारत बनायो,
सिङ्गो भारत बनाइदिइरहँदाखेरि आज तपाईँको चाहिँ अङ्ग्रेजको नाउँमा चाहिँ तपाईँको चाहिँ भारतमा बिदा दिन्छ त भन्नुहोस् त?
दिँदैन,
दिँदैन नि। अनि तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ त्यस्तो तपाईँको चाहिँ हाम्रो हत्या भएको दिन, हाम्रो पुर्खाको नाक कान घाँट काटेको दिन, हाम्रो संस्कार संस्कृति लुटेको दिन, अनि हाम्रो भूमिहरू मिचेको दिन हामी यहाँ चाहिँ तपाईँको चाहिँ उसले राष्ट्रियकरणको पिता भन्दै मान्दै यहाँ चाहिँ सार्वजनिक बिदा गर्नु मिल्छ? यो लोकतान्त्रिक तपाईँको चाहिँ अहिले वर्तमान परिस्थितिमा दिन मिल्छ यो तानाशाहीको प्रतीकले?
होइन, ठिक छ।
र अर्को नम्बरमा म तपाईँलाई भन्छु, हेर्नुहोस्, हामी किन पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणको पिता हामी मान्न सक्दैनौँ भने अघि नै मैले भनिहालेँ, हाम्रो भूमिहरू लुटेको छ, हाम्रो संस्कार संस्कृति लुटिएको छ, हाम्रो राज्यहरू लुटिएको छ। हिजो विशाल नेपाल यो तपाईँको शाहवंशी, तपाईँको चाहिँ शाहवंशीको कारणले, राणाको कारणले, अहिले बाहुनवादी तपाईँको चाहिँ सरकारको कारणले गर्दाखेरि हाम्रो भूमि मिचिरहेको छ। दिन दिन हाम्रो भूमिहरू मिचिएको छ, हाम्रो भूमि तपाईँको विदेशीले अतिक्रमण गरेको छ। र अर्को नम्बरमा तपाईँलाई भन्छु, हाम्रो तपाईँको चाहिँ वास्तविक राजनीतिक हाम्रो चाहिँ बार्गेनिङ अथवा चाहिँ राजनीतिक बहस कहाँनिर हुनुपर्छ भन्ने हाम्रो र तपाईँको पृथ्वीनारायण शाह नेपाल एकीकरणको पिता मानिरहँदाखेरि राष्ट्रिय बहस कहाँनिर हुनुपर्छ हामीले भनिरहेको छौँ भने हिजो जस्तै तपाईँको यो भूमि होइन जङ्गल थिए, पहाड थिए होइन, तपाईँको उर्वर तपाईँको चाहिँ मरुभूमि थिए, यो भूमिलाई जस्तै तपाईँको चाहिँ पहाडहरूलाई तपाईँको चाहिँ पर्खालेर सम्म मैदान बनाए, अनि यहाँ तपाईँको चाहिँ जङ्गलहरूलाई तपाईँको चाहिँ त्यसले चाहिँ मल्ल जलिले बनाए, अनि तपाईँको चाहिँ बस्ती बसाले, जस्तै यो भूमि तपाईँको चाहिँ भूमिको चाहिँ तपाईँको चाहिँ यसो त गोरमेल गरेर जसले तपाईँको उर्वर भूमि बनाए होइन, तपाईँको बस्ती बसाले, जसले हराभरा यो देश बनाए। जस्तै त्यसमा तपाईँले हेर्नुहोस् न, पृथ्वीनारायण शाहको इतिहास त कति छ, 200-300 वर्षको इतिहास होइन तपाईँको होइन। त्यो हाम्रो त्यो 32 पुस्ता भनेको 1500-1700 वर्ष चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ राजाले चाहिँ यहाँ राज्य गरेको छ, जस्तै त किराँतकालीन समय, त्यसै मल्ल राजाको इतिहास हो होइन।
किराँतकालीन समय भनिन्छ जुनलाई चाहिँ एकदमै सुनौलो वर्षहरू, सुनौलो समय।
होइन सुनौलो नेपालको नेपाल भने तपाईँ यो सिङ्गो त नेपाल भनेर जुन हाम्रो भूमि छ नि, त्योभन्दा विशाल भूमि तपाईँ चाहिँ दार्जिलिङ हेर्नुहोस्, तपाईँ सिक्किम हेर्नुहोस्, होइन? अनि कति तपाईँको चाहिँ पूर्व पश्चिमकामा चाहिँ तपाईँको चाहिँ जमिनहरू हेर्नुहोस्, होइन? विशाल नेपाल थियो नि, त्यो विशाल नेपाल तपाईँको चाहिँ नेपालको चाहिँ राज्य गर्ने हाम्रो किराँत वंशहरू हो नि। अनि के सुन
होइन, नेपाली समय 2016सम्म त के भन्छ यो जुन भारतको दार्जिलिङ त नेपालकै थियो नि।
होइन, नेपालको तपाईँको चाहिँ यहाँ तपाईँको भारत बिहार के भन्छ नि त तपाईँको, होइन? ती पनि त तपाईँको त नेपालको थियो भने तपाईँ कति बिहान भनिरहेछ त, होइन? तपाईँको नेपाल त ठुलो विशाल नेपाल थियो नि। अनि त्यो नेपाल त तपाईँ यत्रो तपाईँको नेपाल विशाल नेपालमा चाहिँ नेपालको चाहिँ हिजो नेतृत्व गर्ने अथवा यो विशाल नेपालको चाहिँ तपाईँको चाहिँ विशाल नेपाल निर्माण गर्ने, अघि मैले भने होइन, तपाईँको प्राकृतिक स्रोत साधनले हर तह तबकाबाट चाहिँ विशाल नेपाल निर्माण गर्ने, हत्या हिंसा नगरिकन सबैले मिलाएर, होइन? यता तामसालिङ मगरा तपाईँको चाहिँ हुन्छ नि, सबैको आफ्नो आफ्नो चाहिँ तपाईँको गणराज्यहरू थिए।
गणराज्य थियो भनौँ न,
त्यस्तो राज्यहरू तपाईँको चाहिँ राज्यको पनि तपाईँको चाहिँ सबैले मिलाएर राख्ने, हाम्रा पुर्खाहरू हेर्नुहोस् त, मिलेर बसेको पुर्खाहरूलाई ध्वस्त बनाए।
ध्वस्त बनायो।
अनि तपाईँको त्यसरी चाहिँ विशाल नेपाललाई चाहिँ आज तपाईँको चाहिँ एकीकरण गराउनमा चाहिँ अब त तपाईँको एकदमै तपाईँको चाहिँ प्रत्येक दिन नेपाललाई खुम्चाउँदैछ। हिजो तपाईँको यिनीहरूले खुम्चाए, होइन? विशाल नेपाललाई तपाईँको चाहिँ अतिक्रमण गर्नमा एकीकरण गर्नमा चाहिँ अतिक्रमण गरे। अनि तपाईँको हिजो अर्को नम्बर र तपाईँ पृथ्वीनारायण शाहले तपाईँको चाहिँ देश बचायो भन्छ, कहाँ बचायो?
होइन, उहाँहरूको तर्क त यस्तो छ त,
कहाँबाट एकीकरण, कहाँबाट एकीकरण भयो?
उहाँहरूको तर्क त्यस्तो छ, आज पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण नगरेको भए नेपाल नै हुने थिएन भन्ने उहाँहरूको तर्क छ नि त।
सुन्नु न, कहाँबाट एकीकरण भयो? त्यो बकवास कुरा यस्तो छ, पृथ्वीनारायण शाहले नेपालमा आएर अतिक्रमण नगरेको भए सायद आज त सिक्किम दार्जिलिङ पनि नेपालको हुन्थ्यो होला। अझै जति तपाईँको चाहिँ 1,48,100 कति वर्ग किलोमिटर थियो, अहिले तपाईँको चाहिँ प्लस भएर गएको छ, होइन?
848 किलोमिटर प्लस भएर गएको छ।
सायद तपाईँको चाहिँ अहिले तपाईँको नेपाल तपाईँको चाहिँ सायद पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए अथवा अतिक्रमण नगरेको यसको डबल हुन्थ्यो, होइन?
यसको ठ्याक्क डबल हुन्थ्यो, डबल नै थियो नि त्यो त, इतिहासले भन्छ होइन।
डबलै थियो नि। हेर्नु न इतिहास हेर्नुहोस् न, होइन? आज सायद पृथ्वीनारायण शाहले हाम्रो भूमिहरू हाम्रो पुर्खाहरूले चाहिँ तपाईँको चाहिँ मित लगाएर चाहिँ विभिन्न बहानामा चाहिँ तपाईँको चाहिँ यिनीहरूले अतिक्रमण नगरेको भए आज हाम्रो विशाल नेपाल हुन्थ्यो। तर आज हामीलाई दुःख लाग्छ, पृथ्वीनारायण शाह नालायक, जसले तपाईँको चाहिँ हाम्रो भूमि लुटे, जसले हाम्रो भूमि अतिक्रमण गरे, त्यसले राष्ट्रको पिता भनेर यो दलाल तपाईँको जातिबाजी एकल धार्मिक राज्य व्यवस्थाको शासकहरूले आज पृथ्वीनारायण शाहको गुणगान गर्नदेखि हामीलाई दुःख लाग्छ। र त्यो यो राष्ट्रको दुर्भाग्य पनि हो, त्यो दुर्भाग्य पनि हो। किन भन्दाखेरि हामीले भनिरहेका छौँ यति राष्ट्रको शासनले पिता मान्ने हो भने ल मानौ नै, ल पृथ्वीनारायण शाहलाई मान्नै परे पनि हामीले 5औं 6 नम्बरमा मान्नुपर्छ भनेको छ, होइन?
एक नम्बरमा चाहिँ कसलाई मान्ने त त्यसो?
एक नम्बरमा तपाईँको यलम्बर मानौँ, नेपालको पहिलो राजा भनेको छ, होइन? त्यस पछाडि तपाईँको चाहिँ यलम्बरदेखि तपाईँको अन्तिम राजा गस्ती छ, अरू त्यो बिचको चाहिँ तपाईँको 32 पुस्ताको पिरियड छ। अनि त्यसमध्ये फेरि त्यस पछाडि आएर तपाईँको चाहिँ मल्ल राजाहरू छन्, मल्लकालीनको चाहिँ तपाईँको चाहिँ उहरू छन्, अब गोर्खाको तपाईँ घले राजाहरू छन्, होइन? रिन्छेन ग्याल्छेन राजाहरू छन्, अब तामाङ राजाहरू, त्योभन्दा पछि त भने सेन राजा छ, बलिहाङ छन्, होइन?
तामाङ राजाहरू होइन।
त्योभन्दा पछि हो नि पृथ्वीनारायण शाह त हिजो अस्ति भर्खरको हो, होइन?
तर त्यो तपाईँले यो कुरा एकदम आधिकारिक
यो अब तपाईँ सुन्नु, पृथ्वीनारायण शाह त तपाईँको त 20औं 25औं नम्बरमा पर्छ होला, पछि कान्छोतिर राखौँ उसलाई त, होइन? कान्छोतिर राखे पनि हुन्छ है, नेपाली एकीकरणको पिताको लागि कान्छोतिर 25औं 30औं नम्बरमा राखौँ होला, मान्नै पऱ्यो पनि।
मान्नै परे पनि।
र मान्नै पऱ्यो भने तपाईँको चाहिँ त्यत्रो 20औं 30औं र 50औं राजाको नाम बिदा दिँदै हुन्छ, 365 दिनमा चाहिँ 50 दिन बिदा गरेर के हुन्छ, के हुन्छ होला? राज्य चल्छ?
भनेपछि तपाईँहरूले भनेको मतलब एउटा सम्मानजनक, सम्मान रूपमा आधिकारिक रूपमा पनि त्यो पृथ्वीनारायण शाह चाहिँ बिदाको रूपमा दिनु मिल्दैन भन्नु खोजेको।
मिल्दैन, मिल्दैन, कुनै पनि एङ्गलबाट मिल्दैन। त्यो हुनु पऱ्यो नि, कारण हुनु पऱ्यो, होइन? अघि मैले भने नि, अब मेरो कुरा सुन्दाखेरि यहाँ कति अराजक व्यक्तिहरू फेरि यो चाहिँ अब टाउको कुरा नपस्ला, तर वास्तविक कुरा हो, यो बहस हुनु जरुरी छ, हाम्रो मेटिएको इतिहास लेख्नु जरुरी छ, होइन? अब तपाईँ ब्रिटिसको इतिहासमा हेर्नुहोस् त, अहिले पनि तपाईँ गोर्खा भन्ने तपाईँको ब्रिटिसको इतिहासहरू लेखकहरूले लेखेको हेर्नुहोस् त, यो भूमि बचाउने को?
गोर्खालीहरूको
कुनै पनि तपाईँको चाहिँ यहाँ चाहिँ शाहको त्यहाँ तपाईँको चाहिँ वर्णन गरेको छ? कुनै पनि बाहुनको वर्णन गरेको छ? बाहुन छेत्रीको वर्णन गरेको छ?
होइन, अङ्ग्रेजहरूले अक्सफोर्डमा जति पनि विश्वविद्यालयमा झित्यासे नगर्ने, अनि नेपालमा चाहिँ फेरि बाहुनले बचायो भने यो चाहिँ कसरी तर्क भयो?
भन्नु न, होइन? जति पनि तपाईँको वर्ल्ड वाइड सुन्नु, वर्ल्ड वाइड त्यही त मैले तपाईँलाई भने त संसारको तपाईँको चाहिँ नेपालको कुरा छोडिदिउँ नि, यो नेपालको दुई चारवटा इतिहास त, यो नेपालको दुई चारवटा इतिहास त दलालहरूले लेखेको हो नि, यो विदेशीहरूले लेखेको इतिहास हो क्या यहाँनिर?
को विदेशी लेखेको?
बाहुन छेत्री विदेशीहरूले लेखेको इतिहास हो यो, होइन?
ओके,
यो इतिहासले पुनर्लेखन गर्नुपर्छ। यो दुई चारजना विदेशीको चाहिँ इसारामा लेखेको इतिहास। तर तपाईँ हेर्नुहोस्, संसारभरि हरेक युनिभर्सिटीमा हेर्नुहोस् र विश्लेषक हेर्नुहोस्, होइन?
होइन, क्याम्ब्रिज अक्सफोर्ड युनिभर्सिटीहरूमा त त्यो
त्यहाँ कसले बचाएको देश त्यहाँ लेखेको छ नि।
त्यही त, त्यहाँ त पाइँदैन त।
गोर्खाली भनेको सुन्नु, गोर्खाली भनेको को भने त्यहाँनिर लेखेको छ नि त, होइन?
त्यहाँ जातै खुला छ त होइन।
गोर्खाली पनि दुई किसिमको भनेको छ, एउटा मङ्गोल वर्गको गोर्खाली, एउटा चाहिँ के भन्छ जुन भनौँ न भारतीय भारतीय पुत्रहरू भन्ने कुरा त्यहाँ देखाएको छ क्या। मैले त्यो इतिहास पढ्दाखेरि मैले पाएको थिएँ।
त्यो तपाईँ त्यहाँ हेर्नु भएको छ त, विद्वानहरूले हेरेको छन् होइन।
मङ्गोल वर्गको मङ्गोल त्यहाँ यति पनि छ कि आरएनजी मैले के पाएको थिएँ भन्दाखेरि ब्रिटिस आर्मीमा भारतीय स्तरको जति पनि राजपुतहरूलाई चाहिँ लाउरे भर्तीमा एलाउडै थिएन क्या, मङ्गोल वर्णलाई मात्र थियो क्या।
नेपालकै हेर्नु न, नेपालकै बाहुन छेत्रीलाई कहाँ चाहिँ छ त, कहाँ छ त? हिजो हिटलरले के भनेको छ एउटा शब्द तपाईँलाई थाहा छ त होइन? सायद आज मसँग गोर्खाली सेना भएदेखि म संसार खाइदिन्थेँ भने तपाईँले भनेछ त होइन? म संसारको जुनै पनि तपाईँको चाहिँ तानाशाहीको प्रतीकसँग अथवा संसारको जुनै पनि सेनासँग म लड्न तयार छु, तर गोर्खालीसँग म तयार छैन। यदि गोर्खाली मेरो साथमा भएदेखि मैले आज के भन्थेँ, म के हुने थियो, म संसार खाइदिन्थेँ भने चाहिँ हिटलरले, हो किन भन्नुहोस् त? अनि तपाईँको त्यत्रो चाहिँ हामी हाम्रो भूमि बचाउने हामी, अनि भारतबाट राजस्थानबाट आएको चाहिँ राजाको चाहिँ यहाँ त वरिपरि गर्ने। अनि मैले किन भने जसले यो भूमिलाई उर्वर बनाए, जसले यहाँ बस्ती बसाले, जसले विशाल नेपालको चाहिँ राज्य गराएको थिए होइन, नेतृत्व गराएको थिए, लिडिङ गराएको थिए, जसले विशाल नेपालमा चाहिँ तपाईँको चाहिँ शान्तिको चाहिँ तपाईँको चाहिँ उद्घोष गराएको थिए, संसारलाई तपाईँको चाहिँ एउटा सन्देश दिएका थिए, नेपाल भने त्यस्तो चाहिँ बहुभाषी बहु धार्मिक बहुसांस्कृतिक देश भनेर चिनाएका थिए। अनि त्यो पुर्खाको त तपाईँको इतिहास लेख्नु पर्दैन, त्यो इतिहास लेख्नुपर्छ। 30औं 35औं नम्बरमा पर्ला तपाईँको पृथ्वीनारायण शाह त, त्यो पनि तपाईँको त्यो इतिहासमा लेखौँला। र अर्को नम्बरमा तपाईँको फेरि लेख्नु परेको खण्ड, र अर्को नम्बरमा तपाईँको यो तपाईँको चाहिँ हिजो चाहिँ राजा राणाको त यस्तो यस्तो प्रतिको बिदा दिनु हुँदैन, यसले देश तपाईँको चाहिँ विकासमा बाधक हुन्छ होइन, देश त्यसै हुन्छ।
लेख्नै परेको खण्डमा अथवा पक्षगमनतिर गएको देश होइन।
त्यो भएको कारणले गर्दाखेरि यस्ता तपाईँको चाहिँ बकमास कुरामा बकमास विषयवस्तुमा राज्य पनि लाग्नु हुँदैन। र यहाँको केही राजावादी साथीहरूलाई म के सचेत गराउन चाहन्छु भने यहाँ अहिले तपाईँको चाहिँ राजावादीहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि यति नेपालले माया गर्ने हो है, माया गर्ने असली तपाईँको चाहिँ अब हामी असली के भने बुझ्नुपर्छ क्या। अब नक्कली कुरा आउँछ जहिले हामी लागेर अघि बढ्यौँ भने अब यहाँ शान्ति हुँदैन, विद्रोह हुन्छ होइन। हिजो पृथ्वीनारायण शाहले गरेको त्यही नै हो होइन। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको ए कहाँ कहाँ राम्रो राम्रो भूमि देख्यो, जहाँ जहाँ तपाईँको चाहिँ आफूलाई लोभ लाग्यो त्यहाँ त राष्ट्रिय एकीकरण भन्दा हाम्रो अतिक्रमण गरेको छ। अनि कसरी हामी तपाईँको चाहिँ यहाँको चाहिँ सरासर तपाईँको चाहिँ लोकतान्त्रिक विधि विपरीत र तपाईँको चाहिँ यहाँको चाहिँ मूलवासी मङ्गोलहरूको चाहिँ हक अधिकार डाइरेक्ट हामीमाथि यो त तपाईँको चाहिँ अधिकार हनन हो नि होइन, हस्तक्षेप हो नि।
अनि कतै यो तपाईँलाई कतै राजतन्त्र ल्याउनका निम्ति यो सङ्केत त होइन?
त्यो छोडिदिनु, राजतन्त्र यहाँ परिकल्पना नगरे पनि हुन्छ होइन। अब केही समयलाई राजाले चाहिँ पैसा खर्च गरिन्छ, त्यो तपाईँको त्यो उफ्रिने पाप्रिने हो, त्यस पछाडि हराएर जान्छ। यो यसो गर्दा बहसै नगरौँ, यो राजतन्त्रको बहसै नगरौँ, त्यो सम्भव पनि छैन होइन। केही साथीहरू लाग्नु भएको होला नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, त्यहाँ होइन केही खर्च केही
होइन, राजतन्त्र ल्याउँदाखेरि ल्याउने हो भने पनि गइसकेको राजतन्त्र, अब धेरै राजतन्त्र गयो नि त, किराँत राजतन्त्र गयो, अब के भन्छ जुन अघि तपाईँले जति पनि भन्नुभयो ती राजतन्त्रहरू त गए त, सेन राजतन्त्रहरू गयो, बाइसे चौबिसे राजतन्त्र गयो, अब शाहवंशी राजतन्त्र पनि गएको हो नि त। कुन राजतन्त्र ल्याउने भन्ने खालको एउटा किसिमको बहस पनि होला नि, तर उहाँहरूले शाहवंशी राजतन्त्र ल्याउनुपर्छ भन्ने तर्क गरिरहनु भएको।
त्यो होइन, राजतन्त्रको विषयमा त तपाईँ छलफल नगरौँ, बहस नगरौँ, त्यो सम्भव पनि छैन। त्यो चाहिँ दुई चार अघि नै मैले भने दुई चारजना साथीहरू लाग्नु भएको छ, खर्च पाइन्छ लाग्ने हो होइन। र केही समय चाहिँ केही साथीहरू भरममा आफू जे सत्यता नबुझेको भरममा परिन्छ लाग्ने हो, पछि गएर साथीहरू आफै सचेर जान्छ, त्यो छँदैछन् होइन। तर
तर त्यो राजतन्त्र नभएको कारणले देश छाडा भयो, देशमा चाहिँ एकदमै भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, जनताको अवस्था परिवर्तन भएन भन्ने छ नि त उहाँहरूको तर्क।
तपाईँलाई म भनिदिउँ, 250 वर्ष राजा चलाउँदैछ, देशमा विकास त भएको थियो के भन्नुहोस् त? विकास भएको थियो चाहिँ के छ?
अनि यस्तो अवस्था चाहिँ थिएन भन्छन् नि त।
ह्या त्यो बकवास कुरा नगर्नु न। त्यसरी अहिले र तपाईँको हिजोको नेपाल र हिजोको आज तपाईँलाई भन्नु, तपाईँलाई एउटा उदाहरण मात्रै दिन्छु है मैले। तपाईँको माओ सेतुङ पछाडिको चाइनाको दोस्रो क्रान्ति है, डेङ सियाओपिङले गरे।
देव समितिमा
डेङ सियाओपिङले तपाईँको लगभग तपाईँको 43-44 वर्षमा
45 वर्ष वरिपरि हुँदैछ, 40-45 भनौँ,
होइन, 45 वर्षको वरिपरि तपाईँको ल भन्नुहोस् त, उसले तपाईँको चाहिँ चाइनालाई अर्थतन्त्रको के गरिदियो, संसारकै राजा बनाइदियो होइन, एक नम्बरमा छ होइन।
एक नम्बरमा छ अहिले।
अथवा भन्नुहोस् त, नेपालमा परिवर्तन लोकतन्त्र तपाईँको चाहिँ राजाले 250 वर्ष चलायो, अलिकति परिवर्तन कम्ती हुनुपर्छ पर्दैन। फेरि इतिहास अलिकति म तपाईँलाई कुरा लान्छु, 250 वर्ष राजाले चलायो, अब नेपाली काङ्ग्रेसको नेतृत्वमा तपाईँको एक सय तपाईँको चाहिँ 71 वर्ष भयो, 72 वर्ष अब हुन लाग्यो है। अब भन्नुहोस् त, यो देशमा राजाले पनि होइन, राणाले पनि होइन, तपाईँको चाहिँ कसैले पनि तपाईँको देश विकास गर्न सक्दैन। यो देशको मेन बाधक भनेको राजा पनि हो, राणा पनि हो, पञ्चायती व्यवस्था पनि हो होइन, र तपाईँको बाहुनवादी व्यवस्था पनि हो। यदि यो देश विकास गर्नु छ भने नि अब यहाँको भूमिपुत्रहरूले देश दिनुपर्छ। तपाईँलाई म एउटा भनिदिउँ, हिजो तपाईँलाई मैले 32 पुस्ता शासनको कुरा गरेँ। 32 पुस्ता शासन चलाउँदाखेरि नेपालको व्यापारको तपाईँको चाहिँ हेर्नुहोस् त सीमाकरणहरू, सन्धि सम्झौताहरू होइन, त्यति बेला यो नेपाल कहाँबाट चलेको थियो तपाईँ भन्नुहोस् त।
सुनौलो शताब्दी भन्छ, सुनको पैसाहरू थियो भनिन्छ त इतिहासले।
होइन सुन्नु न, सुनको पैसा, तामाको पैसा होइन, चाँदीको पैसा चल्छ यहाँ होइन।
त्यो त काले राई जो हिन्दूको एकदमै हिन्दू भक्त होइन, काले राईको किताबमा नै छ त, सुनौलो शताब्दी भनिन्छ त
होइन तपाईँ भन्नु न, त्यति बेला सुन्नु न, त्यति बेला सुन्नु न, अब सुन्नुहोस् त, हाम्रो पुर्खाले राज्य गर्दाखेरि यो नेपाल गरिब थिएछ त? कभी पनि थिएन, कहिले पनि थिएन हो
होइन। चाइनाबाट मान्छे माग्नु आउँथ्यो है भनेर भनेको छ इतिहासले।
होइन। होइन कोरियालाई खानु पठाएको देश त हो यो त होइन, अमेरिकाभन्दा अगाडि पत्ता लागेको देश हो यो त। अमेरिका गरिब हुँदाखेरि यो देश धनी भइसकेको थियो, चाइना गरिब हुँदाखेरि यो देश धनी भइसकेको थियो। तर जब यहाँ चाहिँ तपाईँको चाहिँ यही सुन्नुहोस् है, जब तपाईँको बाहुन छेत्री र तपाईँको चाहिँ शाहवंशीको हातमा देश पऱ्यो नि, खत्तम भयो, खत्तम भयो।
यिनीहरूको हातमा पऱ्यो होइन।
अब तपाईँ एउटा उदाहरण त म हिजो अस्ति तपाईँसँगै सायद थिएँ होला, म तपाईँ पनि हुनुहुन्थ्यो होला अस्ति हामी तपाईँको चाहिँ त्यहाँ बौद्ध बिहार गयौँ ललितपुरमा। अब त्यति बेला हेर्नुहोस् त होइन, हाम्रो नेपालको सबभन्दा सायद 2000 वर्ष अगाडिको बिहार थियो, 2600 वर्ष अगाडिको, 2000 वर्षभन्दा पुरानो, पुरानो।
प्रथम बिहार 2600 वर्ष अगाडिको, 2400 2000 वर्ष अगाडि पुरानो
अब तपाईँ हेर्नुहोस् त, त्यहाँ हेर्नुभयो न, मैले तपाईँलाई देखाइदिएँ, आम दर्शकले पनि देख्नुभयो त्यहाँको तपाईँको हाम्रो पुर्खाले कति मिहिनेत गर्थेछ त, स्ट्रक्चर होइन, मेहनत परिश्रम,
स्ट्रक्चर कस्तो खतरा थियो त आजभन्दा 2000 वर्ष अगाडि इन्जिनियर नभएको समयमा।
अनि इन्जिनियर तपाईँको केही डाक्टर साक्टर केही नभएको समयमा हेर्नुहोस् त हाम्रो पुर्खा कसो थिएछ। अनि अहिले आएर यो 400-500 वर्ष भयो नेपाल उँधो लागेको, ओह्रालो लागेको होइन। अनि यो शासक चाहिँ भएर यही शाह, यही तपाईँको चाहिँ राणा, यही तपाईँको चाहिँ पञ्चायती व्यवस्थाको टाउकियाहरू, अनि यही तपाईँको चाहिँ लोकतन्त्रमा चाहिँ तपाईँको लोकतन्त्र भन्दै लोकतन्त्रमा जाने बाहुन छेत्री होइन, बाहुनहरू नै हो नि देश चलाउने त। जब यिनीहरूले देश चलायो तपाईँको देश खतम हो। अनि सिङ्गोना मात्रै कामै नगर्ने, अनि शिक्षा पढाउने, बुर्जुवा शिक्षा पढाउने, अनि देशको सारा तपाईँको चाहिँ युवा शक्तिले विदेश बेची पठाउने होइन, अनि आफ्नो देशको अर्ग्यानिक स्रोत साधन सारा कुहाएर पठाउने, अनि विदेशीहरू विषादी सहितको चिजले हामीले खुवाउने, अनि सबैले रोगी मस्तिष्क बनाउने, अनि यहाँ विकासको कुरा गरेर हुन्छ।
अनि अन्तिममा फेरि राजतन्त्र ल्याउने।
अनि अन्तिममा राजाले अब राजा चाहिन्छ देश विकास गर्नलाई भनेर हुन्छ। यो राजाको पालोमा देश पराधीनै थियो, यो राणाको पालोमा देश पराधीनै थियो, यो पञ्चायतीको पालोमा देश पराधीनै थियो होइन। अहिले लोकतान्त्रिक विधिमा यो तपाईँको नक्कली लोकतन्त्रमा लोकतन्त्रमा चाहिँ बाहुन शासकको चाहिँ प्रत्यक्ष, हिजो अप्रत्यक्ष राणाको पालोमा अप्रत्यक्ष बाहुन शासक थिए, तपाईँको राजाको पालोमा अप्रत्यक्ष बाहुन शासक थिए। अहिले प्रत्यक्ष यो नक्कली लोकतन्त्र लागू गरेर होइन, सक्कली लुटेराहरू, फेरि नक्कली लोकतन्त्रमा सक्कली लुटेरा बाहुनहरू चाहिँ पसेर प्रत्यक्ष शासन गरेर देशलाई उँधो लगाएको छ। अनि यो त्यही राजा ल्याउँछ भनेर हुन्छ यहाँनिर। अब यदि यो देशमा म चुनौतीको साथ के भन्छु भने, च्यालेन्जको साथ के भन्छु भने, अब यो देशको भविष्य भनेको यहाँको भूमिपुत्रले नै हो। यहाँको भूमिपुत्रै आउनुपर्छ है, त्यो उनीहरू विकल्प छैन। त्यो उनीहरू विकल्प कसैले खोज्छ भने तिनी पनि धोकामा परे, तिनको पछि लाग्ने चेला पनि धोकामा पर्छ, तिनको पनि जीवन बर्बाद हुन्छ, तिनको आउने पुस्ता पनि जीवन बर्बाद हुन्छ।
फेरि तपाईँले यो भूमिपुत्र भूमिपुत्र भनिरहँदाखेरि राप्रपाबाट राजेन्द्र लिङ्गदेन जस्तो मान्छे अगाडि सारिएको छ, नाम मात्रको भूमिपुत्र राखेर फेरि अप्रत्यक्ष रूपमा त्यही बाहुनहरू शासनमा आउने त होइन भन्ने त तर्क त छ नि फेरि।
यस्तो छ, हामीले विचार अघि मैले भने विचार कुरामा हामीले सधैँभरि गरिरहेको छौँ क्या। अब भूमिपुत्रको विचार बोकेर जो शासन सत्ता चलाउँछ त्यसले मात्रै देश विकास गर्छ है, अरूले चाहिँ गर्दैन। अरू कसैले त्यो सुन्नुहोस् न, अरूले संसारमा के एउटा भनाइ छ क्या, यति मर्नसँग डर लाग्दैन कुनै आएर के भन्छ तपाईँको चाहिँ फौजीले भन्छ भने नि होइन, कुनै पनि तपाईँको चाहिँ आर्मी पुलिसले मर्नसँग डर लाग्दैन भन्छ भने कि त त्यो गोर्खाली हो कि त त्यो झुट हो भन्छ अरे क्या।
अरूको हनुमान पर्ने र मैले भन्नु खोजेको।
त्यो अरू अरू देशले कसैले भन्न सक्दैन अरे क्या। त्यसले म के भन्छु भने अब यो देश कसैले बनाउँछु भन्छ भने कि त्यो भूमिपुत्रको विचारबाट प्रभावित छ, यो प्राकृतिक स्रोत साधनसँग त्यसको माया दाया चाहिँ प्राकृतिकसँग त्यसको चाहिँ जीवन हरेक कुरा जोडेको छ, कि त त्यो भरम हो, कि त त्यो मूलवासी मङ्गोलै हो, कि त त्यो भरम हो। कसैले विकास यहाँ गर्छु भनेर भन्छ भने त्यो भरम हो, त्यो भरम मात्रै हो।
त्यो भावनासँग खेल्ने क्या। त्यो कसरी त्यसलाई हामीले कसरी परिभाषित गरेका छौँ भने मित्रो, यो राष्ट्रमा अहिले दुई किसिमका मान्छे छ। विशेष गरी बाहुनको नेतृत्व छ, बाहुनले सञ्चालन गरेको पार्टी, राजावादी, लोकतन्त्रवादी, कम्युनिस्टवादी, के के वादी, के के वादी, सबै वादीवादी। अब यहाँ दुई किसिमको वादी छ क्या, एउटा पुरातनवादी छ, एउटा प्रगतिशीलवादी छ। अब पुरातनवादीले चाहिँ के भन्छ भने देखेर ठाडो तपाईँको चाहिँ विभेद गर्छ, अशान्ति लुटेर गर्छ, लुट मचाउँछ होइन। एउटा तपाईँको चाहिँ प्रगतिशील तपाईँको चाहिँ वादी के छ भने बाहुनहरू यहाँ तपाईँको चाहिँ विकास गर्नुपर्छ, समृद्धिको राह खोल्नुपर्छ, बेरोजगारलाई रोजगार दिनुपर्छ होइन, यहाँ चाहिँ तपाईँको देशको रक्षा गर्नुपर्छ, भूमिको रक्षा गर्नुपर्छ भन्दै तपाईँ र मेरो यहाँको भूमिपुत्रको भावनासँग खेल्ने क्या, सेन्टिमेन्ट खिचेर राजनीति गर्ने, त्यो यस्तो हाम्साउने यस्तै।
सेन्टिमेन्टसँग।
त्यो त त्यो प्रमाण कसले गरा?
होइन, त्यो हम्चाए मात्र त भयो त, विदेशमा लगेर पैसै राखेर पो बर्बाद छ त्यहाँ त।
सुन्नु सुन्नु होइन, सुन्नु, ए त्यसरी प्रचण्डको चाहिँ यो ओलीको चाहिँ यो सेरेको चाहिँ यो बाबुरामको कति छ, यो माधवको कति छ, यो धलेको कति छ होइन, यिनीहरू कति छ कति छ नि यो के भन्छ विद्या भण्डारी कति छ कति छ नि त्यस्तो पैसा त विदेशमा यिनीहरूको स्विस ब्याङ्कमा ब्ल्याक मनी। अब त्यो कसले बनाएको थियो भन्दाखेरि तपाईँलाई म यो प्रचण्डले भनेको हो नि त होइन। जनवादको चाहिँ कुरा गरेर, समृद्धिको कुरा गरेर, शान्तिको कुरा गरेर, समानताको कुरा गरेर देश लुटेर भनेको यिनीहरू हुन् क्या। त्यही भएर दुई किसिमको चाहिँ वादीहरू छन्, यो प्रगतिवादी र तपाईँको पुरातनवादी बरु त्यति खतरा छैन हाम्रो लागि भनेको प्रगतिशीलवादी खतरा छ क्या, हाम्रो भावनासँग खेल्ने।
अब पुरातनवादीहरू त मन्दिर सन्दिरमा मात्र रहने त भयो नि होइन, मन्दिर चिना सुना हेर्ने पूजा।
पुरातनवादी त्यही त मन्दिर सन्दिरमा अब पूजा सुजा पूजा आजा माथि बस्ने भए। अब त्यो चाहिँ कहाँ छ भन्दाखेरि त्यो हिन्दू महासङ्घमा अलिकति बढी त्यसको वर्चस्व छ, त्यसले खासै समस्या भएन क्या।
तर प्रगतिशील त अब पत्रकार पनि हुने भए होइन, मिडियामा हुने भए, कार्यपालिका न्यायपालिका।
तर प्रगतिशील चाहिँ तपाईँ सुन्नु, प्रगतिशील जहाँ पनि कार्यपालिका, न्यायपालिका, राजनीति स्वतन्त्र जहाँ पनि हुने भयो क्या। पुरातनवादीसँग खासै हाम्रो समस्या त्यति छैन, तर हामी जोगिनु पर्ने कुरा चाहिँ अब यो प्रगतिशीलसँग क्या, जसले हाम्रो समय खाइदिन्छ, जसले तपाईँ र मेरो धन सम्पत्ति खाइदिन्छ होइन, जसले तपाईँ र मेरो दिमाग भुटिदिन्छ, जसले तपाईँ र मलाई जिन्दगीभरि गुलाम बनाएर हामीलाई बर्बाद पारिदिन्छ।
प्रगतिशील बाहुनसँग दिमाग भुटिदिन्छ होइन।
अब जोगिनु पनि योसँग पुरातन के भन्छ प्रगतिशीलवादीसँग क्या। तर हामीसँग सचेत हुनुपर्छ। र आम तपाईँको चाहिँ अघि नै मैले भने यो देश कसैले विकास गर्नुपर्छ, यो देशको माया कसैले छ भन्छ भने त्यो त कि त त्यो भूमिपुत्र हो, कि त त्यो तपाईँको चाहिँ अरूले भन्छ भने भरम हो।
भ्रम।
यति कुरो चाहिँ हामी स्पष्ट हुनुपर्छ। अन्तिममा भन्छु, यो तानाशाहीको नाममा राज्यले देश विकासको बाधक बनाएर एक दिनमा छुट्टी दिन मिल्दैन र यो चाँडोभन्दा चाँडो हटाउनुपर्छ, नत्र भोलि यो कारणले गर्दाखेरि यो विविध यो शान्ति न चाहिँ शान्ति न तपाईँको चाहिँ कारणहरू नसुधार्दाखेरि यहाँ विद्रोह हुनसक्छ।
हजुर।
हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र, जय देश।